ऋषि अगस्त्यको आश्रमबाट अगाडि बढ्नुभयो। अगाडि बढ्ने क्रममा अगस्त्यले जंगलको बीचमा एउटा अचम्मको दृश्य देखाउनु भएछ। अचम्मको दृश्य, हड्डीहरूको थुप्रो, हड्डी रै हड्डी जंगलमा पुरै, अस्थिहरूको समूह। रामले सोध्नुभयो, ऋषिवर यो के हो? ऋषिले भन्नुहुन्छ, भगवान यहाँ दैत्यहरू असुरहरू आइरहन्छन् र यो सबै हड्डीहरू ऋषिहरू महर्षिहरू महात्माहरू सन्तहरूको हड्डीहरू, साधना गर्दै गरेका तपस्यामा बस्दै गरेका साधुहरूलाई खाएर पुरै हड्डी छोडिदिएको छ। यस्ता असुर दैत्यहरू निशिचरहरू यो वनमा बस्ने गर्दछन्। राघव, भगवान रामले तत्काल त्यहाँको माटो समातेर कसम खानुभयो, पृथ्वीबाट सबै निशिचर दैत्य राक्षसलाई पुरै समूल अन्त्य गरिदिन्छु। त्यतिखेर कसम खानुभएको छ भगवानले। भगवानका नेत्र सजल भए। तपस्यामा बसेका सन्तहरू असुरक्षित छन् भन्ने बित्तिकै भगवानले भन्नुभयो, निशिचरहीन करहु मही भुज उठाई पन कीन, सकल मुनिन के आश्रमने जाए जाए सुख दीन, जाए जाए सुख दीन। पुष्पक विमान जुन छ नि, यो भरद्वाज ऋषिले निर्माण गर्नुभएको थियो अरे। भरद्वाज ऋषिले भगवानका वंशका रघु राजा थिए, रघु राजालाई प्रदान गर्नुभएको रहेछ। रघुले कुबेरलाई उपहार स्वरूपमा प्रदान गरेका र कुबेरसँग रावणले खोसेको रहेछ। कुबेर पुनः रघुसँग गए। कसरी विमान वापस लिने भन्दाखेरि ब्रह्माजीले भन्नुभयो, यो अरूको हातबाट मर्दैन, केवल मेरो हातबाट मेरो अस्त्रले मर्छ। त ब्रह्माजीले त्यो अस्त्र रघुलाई प्रदान गर्नुभयो र तिमीले मारेर मर्दैन, कुनै ब्रह्म परमात्माको हातबाट उसको मृत्यु हुन्छ, तर बाण चाहिँ यो प्रयोग गर्नुपर्छ भनेर त्यो बाण रघुको माध्यमबाट ब्रह्माले दिएर अगस्त्य ऋषिको आश्रममा त्यो बाण रहेछ। त्यही बाण भगवान श्री रामलाई अगस्त्य ऋषिले प्रदान गर्नुभयो। यहाँ त्यो प्रसङ्ग आउँछ। शस्त्र अस्त्र अगस्त्य ऋषिले भगवान श्री रामलाई प्रदान गर्नुभयो। बाण लिएर भगवान अगस्त्यसँग विदा भएर त्यहाँबाट निस्कनुभयो पञ्चवटीको लागि। अगाडि बढिरहनु भएको छ। एकै ठाउँमा बस्यो भने त्यहाँ भिडभाड हुन्छ, मान्छेको सहभागिता बढी हुन्छ। त्यसैले एकान्तवासको लागि भगवान अगाडि बढ्नुभएको छ। ऋषिको महर्षिको त्यो अनन्त प्रेम, असीम अपरिमित प्रेम देखेर भगवान राम अत्यन्त खुसी हुनुभयो र ऋषि अगस्त्यसँग भगवान श्रीरामले मन्त्र दीक्षा माग्नुभयो। मन्त्र माग्नु के भन्नुहुन्छ? यस्तो मन्त्र दिनुहोस् जुन मन्त्रले सन्तका द्रोही, महात्माहरूका दुश्मन दैत्यहरूलाई म वध गर्न सकौँ। भगवानले भन्नुभयो। अगस्त्य मुसुक्ख मुस्कुराउनुहुन्छ, प्रभु हजुरको मुखबाट वेद वेदाङ्ग शास्त्र उपनिषद ग्रन्थ मन्त्र सबै निस्किने भनेको भगवानकै मुखबाट हो। अब भगवानलाई नै मैले मन्त्र कसरी दिनु? सबै त हजुर नै हो, वेद हजुर नै हो, हजुर वेद पुरुष हो। श्री वेद पुरुषाय नमः भनेर भगवानको पूजा हुन्छ। हजुर साक्षात् वेद पुरुष हुनुहुन्छ, हजुरलाई मैले कसरी मन्त्र दिउँ? भगवानले भन्नुभयो, ऋषिवर मन्त्र तब मात्र सिद्ध हुन्छ, तब मात्र त्यो मन्त्रले काम गर्छ जब विधिवत रूपमा कुनै गुरुको मुखबाट लिइन्छ। राधे राधे भनौँ सबैले। यसो भन्दै गर्दा नाम मन्त्र जप्न छोड्ने काम चाहिँ नगर्नु होला नि। फेरि लगभग लगभग 30,000 भन्दा बढी झोली बाँडिएको छ, भक्तहरूलाई जप गर्न भनिएको छ। ला कानमा सुन्नेको छैन कि अब कामै गर्दो रहन्छ मन्त्रले भन्ने चाहिँ होइन। केही हदसम्म चाहिँ काम त गर्छ, नगर्ने होइन, तर कानमा विधिवत रूपमा गुरुमुख भएर सुन्यो भने त्यसले विशेष काम गर्छ। काम त भगवानको मन्त्र जसरी गाए पनि काम गर्छ। साङ्केत्यम पारिहास्यं वा स्तोभं हेलनमेव वा वैकुण्ठ नाम ग्रहण अशेषा गहरं विदुः। भागवतको श्लोक हो यो। साङ्केत्यम, सांकेतिक भाषामा पनि राम राम भन्यो भने, कृष्ण कृष्ण भन्यो भने पुण्य मिल्छ। पारिहास्यम, ठट्टा मजाक गर्दा के हे कमले आमै भन्यो भने पनि पुण्य मिल्यो। यी कमले आमै ठिक छ भन्यो भने पनि पुण्य मिल्यो। आहा कमलामा मनपर्छ भने पनि मिल्छ है। फेरि गाली मात्रै गरेर मिल्छ भन्ने होइन, ठट्टा मजाक गरेर गाली गरेर त सीते त कमले त राधे भन्यो भने पनि पुण्य मिल्यो। पारिहास्यम, राजेन्द्रे भन्यो भने पुण्य मिल्यो। ईश्वर कृष्णे भने नि हुन्छ, विष्णे भने नि भयो। हेर्नुहोस् है, त पारिहास्य मजाक गरेर हेला गरेर, हेल नमे बाबा हेलै गरेर पनि कृष्णे विष्णे श्यामे रामे भन्यो भने पनि पुण्य मिल्यो। सबैले भन्नु सीताराम।
जय सीताराम।
स्तोभम, एकदम हेला गरेर के मजाक गरेर पनि जसरी नाम लिए पनि भगवानको नामले काम गर्छ। नाम मन्त्र जप चाहिँ गर्नु नि फेरि कसरी गर्नु, गुरुले भने भने हुनुहुन्छ भन्नुपर्ने छैन, जतिखेर पनि गर्नु। आजभोलि त मैले अभ्यास बसालेको छु, बिहानमा बिहानै 16 माला जप गरिदिइहाल्नु, दिनभरि नहुँदो रहेछ। बिहान बरु मर्निङ वाक घुम्ने 1-1.5 घन्टा 2 घन्टा मर्निङ वाक घुम्ने, 16 माला बिहान सकिहाल्ने। साथीहरू सब लगभग लगभग उठ्नुभएको हुन्छ है। म यही बाटो त यही नै हो। राधे कृष्ण राधे कृष्ण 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 राधे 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 श्याम राधे श्याम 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 राधे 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 कृष्ण राधे कृष्ण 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 राधे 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 श्याम राधे श्याम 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 राधे राधे कृष्ण राधे कृष्ण राधे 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 पछि हुन्छ, फटाफट हुन्छ, 2 मिनटको एक माला हुन्छ। त्यसरी गर्दाखेरि भक्ति भाव बढ्दैन त अलग कुरा छ। घरिघरि कुनै कुनै बेलामा खुब भावमा डुबेर गर्ने, घरिघरि सङ्ख्या पुरा गर्न पर्ने गर्न परिहाल्यो नि। राधे कृष्ण राधे कृष्ण कृष्ण राधे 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 श्याम राधे श्याम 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 यसरी गऱ्यो भने त 2 मिनटमा पुरा हुन्छ।